गाइस, आज चाहिँ म तपाईँहरूलाई मेरो आँगनमा के के छ भनेर देखाउँछु है। मेरो घरको आँगनमा, मेरो माइत घरमा हो। यहाँ हेर्नुहोस् त, यो छ तुलसी हो। यो तुलसीको पत्ता है, कति दबाईको काम पनि गर्छ तुलसीले। अन्त यहाँ हेर्नुहोस् त, यो प्लान्टको नाम चाहिँ के हो मलाई थाहा छैन होइन। यो चाहिँ मैले तल दरिङगोलाइबाट ल्याएको थिएँ हो। यो चाहिँ मैले दुईवटा रोपेको छु यहाँ, यहाँ र यहाँ दुईवटा छ हो। त्यहाँदेखि आएपछि चाहिँ मैले चाहिँ खासमा यहाँनिर रोज गार्डन बनाऊँ भनेर सोचेको थिएँ नि त। अन्त यहाँनिर वाइट रोज छ हो, फुल्नु आँटेको रहेछ। अन्त यहाँ छ पिङ्क रोज, सानो खालके होइन। त्यहाँदेखि चाहिँ यहाँ पनि तुलसी नै छ हो। अन्त यहाँ हेर्नुहोस् त, यो प्लान्टलाई के भन्छ, यो सुगरको पनि दबाई रहेछ होइन, यो छ हो। त्यसको बादमा चाहिँ यहाँनिर निम्बु, हाम्रो चाहिँ अलिक गरम गरम जग्गा छ नि त, त्यही भएर निम्बु रोपेको छ हो। यहाँनिर ग्ल्याडियस पनि छ हो। अन्त यो पनि त्यही प्लान्ट हो। अन्त यो प्लान्ट चाहिँ मैले सिलगढीबाट ल्याएको गाइज। यो भरम्मा भन्ने एउटा ब्लु माउन्टेनको छेउमा एउटा रिसोर्ट छ कि, त्यहाँको बोजूले मलाई त्यस्तै दिनुभएको यो चाहिँ हो। यो प्लान्ट चाहिँ यत्तिकै कटिङ गर्दै राख्दा कति मजाको हुँदो रहेछ होइन। अन्त यो त देखिहाल्नुभयो, यो दुइटा हो। अन्त चाहिँ अब चाहिँ गइन्छ आँगनपट्टि है। आँगनमा चाहिँ के के छ यहाँ हेर्नु सक्नुहुन्छ। पिङ्क रोज हो, सबै यो चाहिँ मम्मीले रोप्नु भएको है गाइज। यहाँ छ धुप्पी, यसरी हो। यहाँ पनि रोज छ होइन। यहाँ हेर्नुहोस् त, इभन सिबी पनि छ हाम्रो घरमा त, आँगनमै हो। अब त फुल पनि खिलेछ, फल्छ पनि होला है एक दुई महिनामा त। अन्त यहाँ पनि छ धुप्पी नै, यहाँ पनि छ सिबी नै हो। त्यहाँदेखिको यहाँ छ धुप्पी हो, यहाँ पनि सिबी, यहाँ रोज, यहाँ धुप्पी, यसरी मिलाएर रोपेको छ है। अन्त यहाँ हेर्नुहोस्, यता तपाईँहरूले अस्ति देख्नुभयो फुलेको अर्किडहरू सबै हो। यता चाहिँ अर्किडै अर्किड छ हो। फेरि लुगा यसरी सुकाएछ भनेर नकराउनु चाहिँ गाइजहरू। अहिले पानी पर्दै घाम लाग्दै हुँदैछ नि त, सो त्यही भएर चाहिँ त्यस्तै हो। यी लेउहरू पनि हेर्नु न अन्त पानीले गर्दा हो। यहाँ छ फेरि एजेलिया, मम्मीको फेभरेट फ्लावर हो यो चाहिँ, एजेलिया हो। अस्ति किनेर ल्याउनु भएको तिमी तार्कुदेखि। यस्तोहरू पनि छ है हाम्रो घरमा चाहिँ हो। अन्त गएर चाहिँ यहाँ पनि त्यही हो, अर्किडै अर्किड। मम्मीलाई चाहिँ ग्रिन्सहरू पुरा मनपर्छ नि त। अन्त यहाँ फेरि सिबी, सयपत्री, यहाँ यी वाइट कलरको यस्तै खालके फुल चाहिँ यहाँ वाइट कलरको छ हो। अन्त यो स्नेक प्लान्टको चाहिँ कति गएछ गाइस। यो चाहिँ मैले उताबाट ल्याएको थिएँ कि कितामबाट ल्याएको थिएँ मेरो साथीको घरबाट। यस्तो भइसकेछ हौ। यसलाई चाहिँ अब मर्छ होला भनेर त्यतिकै बाहिर राखिदिएको त मजाले आएछ हो। अन्त यहाँ पनि त्यही हो रोज है, कति मजाले फुलिरहेको छ हेर्नुहोस् न रोज। त्यहाँदेखि यो प्लान्ट फेरि सिबी हो, फेरि धुप्पी हो। अन्त यो प्लान्ट फेरि के हो, मम्मीले कहाँबाट ल्याउनु भएछ यो नयाँ हो। अन्त यस्तो सानो सानो प्लान्ट पनि छ। त्यहाँदेखि यहाँ छ है रेड रोज पनि छ। रेड रोज हेर्नुहोस् है यहाँनिर कति मजाको छ हेर्नुहोस् त, मजाले फुलिरहेको छ हो। यी कस्तो दामी देख्छ। मलाई चाहिँ रोज साह्रै मनपर्छ नि, बट यो काँडा भएकोहरू रोप्नु हुँदैन भनेर भन्छ कि घरमा। यी रेड रोज, अर्किड, यी वाइट कलरको यो हो, पिङ्क कलरको सिबी, अन्त ऊ लालुपाते हेर्नुहोस् त, फुल्दा कति मजाको देख्छ हो। यहाँ पनि सिबी। अन्त यहाँ चाहिँ यो प्लान्टलाई अस्ति तल मेमेहरूले उखेलेर फ्याँक्नु भएको रहेछ, मम्मीले ल्याएर फेरि यहाँ रोप्नु भएछ हो। सो गाइज, ओभरअल मेरो घरमा चाहिँ यस्तो छ है, प्लान्ट्सहरू छ हो, यस्तै छ। अन्त यहाँको देखाउनु बिर्सेछु झन्, यो झन् यसरी फुलको यो फुलेकोहरू यहाँ हाल्नुभएछ मम्मीले कि यो चाहिँ मल हुन्छ अरे नि त गाइज, त्यही भएर चाहिँ यसलाई यहाँ राख्नुभएछ हो। अन्त यो कलर हेर्नुहोस् न, कस्तो मजाको कलर छ हौ। यो पनि एजेलियै हो। कस्तो मजाको पिङ्क छ है, पिङ्कै हो यो त, रेड पनि भन्नु सक्दिनँ, मजाको एजेलिया छ हो। सो या गाइज, मेरो घरमा चाहिँ यति नै छ। कुन कुन प्लान्टहरू चिन्नुहुन्छ, नामहरू याद छ भने चाहिँ कमेन्ट गरेर भन्नुहोस् ल। Bye bye.